जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
मेरो खुट्टा कस्तो छ?
मुलायम कमलको फुल जस्तै।
मेरो घुँडा?
खोप्टो परेको कचौरा जस्तो क्युट।
मेरो थाई?
एकदम कसिलो बकुला चराको फिला जस्तो।
वाउ।
साँघुरो गाग्रीको घाँटी जस्तो।
यो कस्तो छ?
सुगाको जस्तो बान्की परेको।
अनि यो?
सिन्धुलीको जुनार जस्तो।
के भन्छ रे यसलाई?
बक्केत्त।
मलाई प्लेजर भनेको सबभन्दा स्ट्रङ चाहिँ सेक्स लाग्छ। स्ट्रङ कुरा sex is most beautiful pleasure. तर त्यसलाई कदर गर्न जानेन भने बलात्कार हुन्छ, कदर गर्न जाने भने it's beautiful heaven.
केटीहरूको बुब्स होइन, केटाहरूको डिक होइन। तर तपाईँलाई के लाग्छ, हेर्दा इमोसन सेम हुन्छ? म भन्छु नि कस्तो हुन्छ। ल बेस, अब बुब्स हेर्दा भनौँ है त। आहा, कति मुलायम, कस्तो राम्रो, के भन्नु र। तर तपाईँलाई के लाग्छ, डिक हेर्दा यस्तै हुन्छ? म भन्छु नि कस्तो हुन्छ। कत्रो आमा, स्क्रिनसट गरेर आफ्नो साथीलाई पठाउँछु, ओ यत्रोले म मर्दिनँ नि। सो मेक स्योर है ठुलो देखियोस्, एङ्गल मिलाउनु जसरी गर्नु ठुलो देखियोस्, किनकि यदि सानो छ भने फेरि के हुन्छ, म भन्छु नि कस्तो हुन्छ। जिम सिम जान्थ्यो, बडी सडी बनाउँथ्यो, यत्रै त रहेछ नि सालेको, लौ न यत्रै। सो मेक स्योर ठुलो देखियो।
मानसिक हस्पिटल जाने हो?
अब तपाईँहरू दुईजना जाँदै गर्नुहोस्।
तपाईँ चाहिँ जाने कि नजाने नि?
म यो एउटा चुरोट खाएर आउँछु।
ओ my God, एक नम्बरको क्लासिक बोको रहेछ। बटरफ्लाई किक हानेर सिधै झापाको बिर्ता मोडमा ल्यान्ड गराइदिनु मन थियो। सर्पको दुलोमा हात हाली त्यसले। अब यो सर्पले त्यसलाई डस्दैन होला त। मैले थुकेको थुक चाट्नलाई यत्रो डिबेट भने भए त म थुक दिन्थेँ नि, मुखैमा थुक।
भन्नुहोस् हजुर।
फोन कति व्यस्त थियो त हजुर, कोसँग बोल्दै हो?
फोनवाला त चर्पीमा छ हजुर। मैले त धेरै घन्टी बजेकोले फोन उठाइदिएको हजुर।
ए निस्किसकेपछि फोन गर्न लगाइदिनु न है।
हस्, कसलाई फोन गरिदिने भनिदिने हजुर?
त्यहाँ नाम के लेखेको छ हजुर?
यहाँ त माल नम्बर 2 भनेर सेभ गरेको छ हजुर, त्यही भनिदिने हो हजुर।
भोसडी के? अहिले दुईटा हात खुट्टा भाँचेर गल्लीको कुकुरलाई खाना दिन्छु, फोन राख।
मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि? मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि?
अनि मसँग किन होटल आएको त?
होटल त पहिला पनि आएको हो, तर होटल आएको मतलब अब सबै कुराको लागि रेडी भन्ने होइन नि त।
त्यसो भए आज पनि मेरो उद्घाटन नहुने भयो।
के को उद्घाटन?
खासमा म अहिलेसम्म कुमार नै हो के।
कसम?
सिरियसली।
कैँची र रिबन ल्याएको भए त मै उद्घाटन गर्थे।
अरू भन्नुहोस्, तपाईँको के छ हाल खबर?
ठिकै छ।
हिजो अस्तिको?
हिजो अस्ति पनि ठिकै थियो।
हो, मलाई पनि सोध्नु न।
तपाईँ के छ त अनि सुनाउनुहोस्।
मेरो त अलरेडी ठिक छ।
अरे तपाईँ पनि ठिक हुनुहुन्छ? खाना खाएर आउनु भएको छ कि नखाएर आउनु भएको छ?
मै बिहानै खाऊँ 12 बजे।
मैले।
हान्ने मन छ कि एकचोटि?
के हान्नु मन छ भाइ?
ठोक्न मन छ।
के ठोक्ने?
तपाईँको यो सेक्सी जवानी देख्दा ठोकुम ठोकुम हुन्छ।
किन ठोक्ने? म कसलाई पनि दिँदिनँ। ठोक्ने ठोक्ने भने के हो? ठोक्ने हो कि टोक्ने?
हान्ने, हान्न दिनुहुन्छ?
किन हान्ने दिने?
जाउँ न एकचोटि जङ्गलमा।
नजाने, किन जाने?
जङ्गलमा जाउँ न।
White comment.
होइन, व्हाइट कमेन्ट।
हो,
साँच्ची तिमी केटा हो कि केटी हो?
इन्टरभ्यू दिनु मन छैन हो? म केटा हो कि केटी हो किन चासो चाहियो भनेको हो?
यहाँ देख्दाखेरि केटीको जस्तै छ।
हो त, म केटी हो त। अनि के प्रब्लम?
केटी हो? केबाट पिसाब गर्नुहुन्छ तपाईँ?
के क्वेसन सोध्छ हो गाइसहरू?
केटा भइदिएको भए लिङ्गबाट पिसाब गर्नुहुन्थ्यो होला, केटी भइदिएको भए योनिबाट। तपाईँको लिङ्ग छ कि योनि छ?
मेरो जेसुकै होस्, आफूलाई चासो होइन नि त्यो। मेरो जेसुकै होस्, म जेसुकै गरेर म।
एकचोटि।
चाकको प्वाल भनेको हग्नको लागि हो, रमाइलोको लागि होइन। आफै भन्नु, what does it mean? सरासर त्यो त होमोफोबिक कमेन्ट हो कि होइन? एउटा कोही मान्छेले यत्रो वर्ष ल पढाइसकेपछि उसले गएर फर्स्ट इयरको स्टुडेन्ट्सहरू अगाडि गएर यस्तो भन्छ भने अब त्यो मान्छेको विरुद्ध म किन नबोल्ने?
मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ अरे उहाँको। उहाँ एयर होस्टेस हुनुहुन्थ्यो मेरो मम, होइन? सो म पेटमा भएको 7 महिनापछि चाहिँ उहाँले क्विट गर्नुभयो, किनभने अब अति पेट पनि देख्न थालेर। सो लिएरै आएको पनि हुनसक्छ मैले, होइन? यो भ्रमण गर्ने एउटा आफूभित्रै र रमाइलो लाग्छ। फ्लाइट ट्राभल गर्न रमाइलो लाग्छ। प्लेनमा कसैले बदर गर्दैन, त्यो सबभन्दा मनपर्छ। आफ्नै संसार जस्तो लाग्छ।
तँलाई थाहा छ त, मेरो 6-7 दिन सेक्स भएन भने ज्यान काम्छ नि त। अनि कोही पाएन कि मैले। होइन कि, अनि तै भयो नि, अब बेस्ट फ्रेन्ड भएको के काम तै भयो नि चल्छ भनेर कि।
गोली हान्छ भाइ, स्यान्डीबाट गोली।
त्यसो
तँ जस्तो सुड्डो चिप्पिएर डुङ डुङ्ती गनाउने बोकासँग म रोमान्स गर्छु जस्तो लाग्छ तँलाई? साला बोकाहरू।
Sex or food? Or food while having sex?
Obviously.
You have to say like food while having sex because I
You make sure You are involved with the same people.
I love that.
जबरजस्ती मलाई घसिटेर कहाँ हुन्छ?
हजुर भर्जिन हो कि होइन?
तपाईँहरू जस्तो ह्यान्डसम केटाहरू देख्यो भने म स्टिल फकिङ भर्जिन नै छु ल। That's my guaranteed word. I am a virgin lady.
तपाईँलाई होइन, नेपालमा बाइक चलाउँदा हेलमेट लाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब आफूले आफूलाई खतरनाकै सोध्छौ भनेपछि त कहिलेकाहीँ त्यो टाउकोमा होइन अर्काको टाउको बोक्या जस्तो, सो आफ्नै टाउकोलाई फिल गर्नको लागि चाहिँ विदाउट हेलमेट पनि नेपाल जस्तो देशमा अलाउड छ।
हेलमेट पनि हुनुपर्छ। अलाउड छ। तपाईँको फेसबुक नाम चाहिँ रोकाया सरकार सोनिका छ तपाईँको फेसबुक नाम होइन? मतलब त्यो सरकार नाम हटाउनु लागि चाहिँ फेरि नेपालको मान्छे जागेर नै हिँड्नुपर्ने हो कि के हो?
मेरो सरकार हटाउनलाई को चाहिँ आउँछ?
को चाहिँ आउँछ उहाँको सरकार हटाउनलाई?
ठोकिदिन्छु म।
मतलब सरकार चाहिँ किन राख्नु भएको तपाईँले? मेरो एउटा क्युरियोसिटी मात्रै।
अब धेरैजनालाई चाहिँ के छ, फल्स होप चाहिँ के छ भन्दाखेरि because of some sort of thing I kept that.
अझै खुलस्त गरिदिनु भयो भने हामी अलिक
खुलस्त म राख्न चाहन्छु।
राख्नुहोस्, राख्नुहोस्।
I really can do something better in my own भन्ने जुन होपलाई मैले अघि बढाउँदाखेरि चाहिँ मलाई थाहा थिएन त्यो यो सरकार किन राखिरहेको छु भन्ने थाहा थिएन। जस्ट यो फेसबुक चलाउने सुरुवातको चरणमै मैले सायद सरकार।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको? भागौँ कि क्या हो?
ए दाइ, कहाँ भाग्ने भने तिमी?
सुत्दा कहिलेकाहीँ को घुर्छ?
अब हामी त सँगै सुतेकै छैनौँ, कसरी त
शारीरिक सम्बन्ध राखेको। Thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई। हामी हाम्रो एजुकेसन
What was your last answer?
देखाउने हो।
Not a big deal.
है।
सुत्ने बेलामा एकदमै कम्फर्टेबल लाग्ने पहिरन के हो दुर्गेशलाई? के लाएर सुत्छौ? नाङ्गो सुत्छ, नाङ्गो सुत्छ भन्दा नि मिल्छ।
सुत्दैन।
होइन, कोही कोही हुन्छ नि त।
कस्तो क्वेसन सोधिरहेको यार।
होइन, कोही कोही चाहिँ नाइट ड्रेसै लाउनु पर्ने हुन्छ सुत्दा, कोही कोही चाहिँ होइन जे छ त्यही लाएर सुत्छ, कोही कोही ज्याकेट स्याकेट हुडी लाएर सुत्छ नि। सो मलाई यो सोध्न एकदम इन्ट्रेस्टिङ लाग्छ कि सुत्दाखेरि कम्फर्टेबल लुज क्लोदिङ मनपर्छ कि?
मलाई त अलिक खुल्ला खाले टी सर्ट अनि त्यो तल चाहिँ खुल्ला खाले चाहिँ त्यो नाइट
पजामा टाइपको, नाइट ड्रेस टाइपको।
च्यालेन्ज।
Thank you.
तपाईँले मलाई डिस्टर्ब नगर्नु भन्नुभएको थियो, त्यही भएर बोलाइन।
तपाईँ?
हजुर।
के म तिम्रो आन्टी जस्तो लाग्छु?
होइन।
मलाई यो आन्टी टाइपको रेस्पेक्ट नि मन पर्दैन।
अझ गरौँ न, हामी खेलौँ। मेरो भन्दिनँ फेभरेट पोजिसन।
यस्तो क्वेसन आयो भने तपाईँ कसरी ट्याकल गर्नुहुन्छ?
यसरी नै गर्छु अब।
जस्तै कसरी?
यसरी नै।
तपाईँले पोजिसनको कुरा कहाँबाट ल्याउनु भयो फेरि?
पोजिसन भनेको लेफ्टमा बस्ने कि राइटमा बस्ने भनेको नि, के तिमीले के सोचिरहेछौ?
होइन, त्यो जुनसुकै पोजिसन हुन्छ।
तिम्रो हजुर, मलाई थाहा छ किन।
हजुर
हजुर। कस्तो प्लेयर?
प्लेयर, खेलाडी।
खेलाडी। के को खेलाडी भन्नु?
ओके, सबैजना यङ नै हुनुहुन्छ।
हजुर।
विमल घरती मगर सोमपासमा छ sex.
Very important, much needed. म जान्छु ल, मेरो टाइम भयो अरे।
यसो बस्यो दिक्क लाग्छ, सिटामोल खाइदिन्छु। अब यसो हिँड्यो उकालो ओह्रालो गरेर थाकिन्छ, सिटामोल खाइदिन्छु।
हाम्रा ठुल्दाको त बानी नै परिसक्यो सिटामोल खाने।
अब बस्यो यसै बस्यो है, दिक्क लाएर आउँछ। देशको स्थिति परिस्थिति हेरेर, नेताका भाषण सुनेर दिक्क लाग्छ, अनि सिटामोल खाइदियो।
त्यसो मासुमा तपाईँलाई मनपर्ने आइटम चाहिँ कुखुराको कि खसीको कि बुङ्गुरको?
मान्छेको।
मान्छेको मासु खाने त अहिलेसम्म कोही पनि देखाएको छैन नि मैले त।
बुझ्नु मिलाएर। रोनाल्डो भन्दा चाहिँ अलिक गाह्रो हुन्छ, प्रोनाउन्सिएसन गर्न अलिक गाह्रो। रोनाल्डो भन्दाखेरि चाहिँ हुन्छ नि त्यो कहिले काहीँ टङ स्लिप हुनसक्छ कि, त्यसैले।
आराम हुनुहुन्छ?
आराम त्यसरी चाहिँ संसारमा सबभन्दा धेरै बोलिने झुट भनेको चाहिँ आराम हुनुहुन्छ नि, एकदम आरामै। हस्पिटलमा गएर बिरामीलाई सोध्नुभयो भने पनि भाइ कस्तो छ अहिले, ठिक छ दाइ भन्छ कि होइन। अस्ति मलाई एकजनाले सोधेको कि जिन्दगी के हो भनेको परिभाषै आएन कि मलाई होइन। जिन्दगी भनेको चाहिँ जन्मेदेखि मृत्युको बिचको यात्रा हो भने चाहिँ एकछिन पज गरेर कसैको लामो हुन्छ कसैको छोटो हुन्छ भने के दिदी मैले त आयो भने हो नि त होइन।
ए मतलब अरूले मलाई एकदमै सानो भिजन भएको चिम्से भन्थ्यो, त्यो कुरा ठिकै रहेछ, मेरो नजरै सानो रहेछ।
त्यो भाइको नजर मात्र होइन, धेरै कुरा सानो जस्तो लाग्छ मलाई।
त्यसो भए यो सोमा किन आउनुभयो?
यो सोमा यसो भाइहरूलाई केही सिकौँ भनेर आएको खास, तिमी जस्तो नयाँ नयाँ भाइहरूलाई होइन केही दिउँ भनेर आएको।
केही दिउँ भनेर आएको।
ज्योति मगरको प्रत्येक दिन युवकहरूसँग उठबस हुन्छ, त्यो हो नि?
उठबस हुन्छ, सुतबस नै हुँदैन।
दाजु ढालिदिनुहोस् त।
हजुर?
ढालिदिनुहोस् भनेको। ढालिदिनुहोस् भनेको सुन्नु भएन? कस्तो मान्छे रहेछ यार। अब चौतारीमा थकाइ मारेको भए पो यो हरियालीको महत्व थाहा हुन्थ्यो त। भोलिबाट अन्तै गइन्छ है दाजु।
कता? चौतारीमा थकाइ मार्न?
अब यसको हातबाट अगरबत्ती बेच्न लगाए हुन्छ। गए है दाजु।
तेरीमा ढाल बहादुर, एउटा ढाल बेच्न नसक्नेको नाम कसले राख्यो ढाल बहादुर? हँ, निक्लिहाल, गइहाल यहाँबाट, गइहाल।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।